आजको टपिक छ पवित्र आत्माको बप्तिस्मा भनेको के हो त? है, सुन्नुभएको छ नि है, पवित्र आत्माको बप्तिस्मा कतिजनाले पाउनु भएको छ? पवित्र आत्माको बप्तिस्मा कतिजनाले पाउनुभयो? यो मैले होइन, हामी कन्फरेन्समा गयो भने यस्तै कुरा सुन्छौँ नि, तपाईँहरूले पवित्र आत्माको बप्तिस्मा थाहा छ भनेर सोध्छ, अनि सबैजनाले हात उठाउँछ थाहा छ, अनि कतिजनाले पाउनुभयो भन्छ, अनि कसैको हात उठ्दैन, ल आज पवित्र आत्माको बप्तिस्मा पाउनुपर्छ है भन्छन्, अनि हस् भनिन्छ होइन। के आज हामी पवित्र आत्माको बप्तिस्मा लिने हो त? हामी जान्नुपर्छ है यस्तो विषयहरू, किनभने हाम्रो विश्वासलाई कसैले पनि डगमग नबनाओस्। जसले जुन जुन मादल बजाउँछ त्यही त्यही तालमा हामी नाच्दै हिँड्ने खालको विश्वासी हुनु हुँदैन। हामी वचनको सही र सत्यता र गहिराइमा रहेर हामी त्यसमा जिउने व्यक्ति हुनुपर्दछ है। आज यसले भन्दा पनि हो क्यारे, त्यसले भन्दा पनि हो। यो एउटा विषय एकदम चुनौतीपूर्ण विषय छ कि यो, अनि धेरै कन्फ्युजन पनि छ विश्वासीहरूमा, संसारमा धेरै प्रकारको कन्फ्युजन यसमा छ। यो भावना, आवेग, अनुभवमा बगेर गरिने अभ्यास होइन है। धेरैपल्ट पवित्र आत्माको बप्तिस्माको कुराहरू गर्दा धेरैपल्ट मानिसहरूले भावनामा बगाउने, आवेगमा डुब्ने, अनुभवहरूलाई अनि सेयर गरेर त्यसमा हामीलाई अभ्यास गराउने कार्यहरू गरिन्छ। त्यो होइन। पवित्र आत्माको बप्तिस्मा भनेको के हो भन्ने कुरालाई अहिले हामी हेर्छौँ है। यो पवित्र आत्माको बप्तिस्मा भनेको पवित्र आत्माको कार्य हो, बुझ्दै हुनुहुन्छ नि। यो पवित्र आत्माले गर्ने कार्य हो। कसैले यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भनेर पवित्र आत्मालाई अर्डर गरेर गराउने कुरा पनि होइन। यो पवित्र आत्मा स्वयंले उहाँको इच्छा अनुसार गर्ने कुराहरू हुन्। यो कुरा हामीले जान्नुपर्दछ र हामीले सत्यता के हो भन्ने कुरा जान्नुपर्छ। त्यसमा रहेर हामीले अभ्यास र अनि विश्वास अनि अभ्यास गर्नुपर्ने हुन्छ। यो एउटा संवेदनशील विषय पनि छ। आज सबैभन्दा ठुलो चुनौती नै यही छ। लगभग 100 वर्ष अगाडिदेखि पेन्टिकोस्टल र क्यारिस्मेटिकमा जब पेन्टिकोस्टलहरू क्यारिस्मेटिकहरूले चाहिँ यो कुरालाई एकदमै जोड दिएर ल्याएको छ, अनि यसलाई उनीहरूले सेकेन्ड ब्लेसिङको रूपमा हेर्दछन्, दोस्रो आशिषको रूपमा हेरेको हुन्छ। र हाम्रो नेपालमा म्याक्सिमम् हामी चर्चहरूमा हाम्रो अभ्यासहरू यही खालको अभ्यासहरूमा रहन्छ। हामी पनि क्यारिस्मेटिक हौँ भनेर भन्यो भने हौँ भन्न सकिन्छ, किन हामी करिश्मालाई मान्छौँ, तर बाइबलमा भएको बाहिर कुरालाई मान्दैनौँ होइन। अचम्म हुँदैका कामहरू बाइबलमा भएको हामी मान्छौँ, विश्वास गर्छौँ, अरूले भन्दा बढी हामी नै विश्वास गरौँला, तर बाहिरीको कुरा हामी विश्वास गर्नलाई अलि हामीले सोच्नुपर्ने हुन्छ। अनि बाइबलभन्दा बाहिर जानु पनि हुँदैन हामी कतिपल्ट, किनभने हामीलाई दिएको नै बाइबल हो। त्यसपछि अर्को कुरो पेन्टिकोस्टल र क्यारिस्मेटिकको जब 100 वर्षको पिरियडमा यति धेरै व्यापक रूपमा फैल्यो कि यो कुराहरू अहिले पनि धेरै ठाउँमा चाहिँ पवित्र आत्माको बप्तिस्माको बारेमा कुरा गरिन्छ। कहिलेकाहीँ मलाई पनि सुनाउँछन्, भाइ तपाईँले पवित्र आत्मा बप्तिस्मा लिनुभएको छ त, पाउनुभएको छ त भन्छ सोध्छ। म मुसुक्क हाँसिदिन्छु, केही पनि बोल्दिनँ होइन, किन एन्सर दिइराख्नु, किन विवाद गर्नु भन्छु। तर हामी मण्डली कसरी चल्ने त? होरेब मण्डलीको एउटा हाम्रो जुन विश्वास छ, विश्वासको सिद्धान्तहरू छ, हाम्रो कस्तो हो त भन्ने कुरालाई चाहिँ एकदमै क्लियर हुनुपर्दछ। किन भोलि तपाईँहरू पनि विभिन्न ठाउँमा सभा समूहहरूमा पुग्नु होला, कन्फरेन्समा पुग्नु होला, अनि त्यहाँ पुगेर पवित्र आत्मा बप्तिस्मा कसले लिनुभयो भन्दाखेरि छैन, ल आउनुहोस् अगाडि म दिन्छु भनेर बोलाउला होइन। अनि हामी खुरुरु अगाडि जाउँला, अनि मैले त पवित्र आत्मा बप्तिस्मा लिएर आएको छु, मेरो चर्चको पास्टरलाई पवित्र आत्मा बप्तिस्मा छैन, एल्डरलाई छैन, डिकनलाई छैन, हाम्रो विश्वासीलाई पवित्र आत्माको बप्तिस्मा छैन भनेर अनि विवाद निकाल्ने खालको कामहरू हुन्छ। आज धेरै मण्डलीमा यस्तो विवाद भएर धेरै मण्डली फुटेको छ र धेरैपल्ट पास्टरलाई सम्हाल्न गाह्रो छ, किनभने यो विषयमा राम्रोसँग अध्ययन नगरिनु, यो विषयको बारेमा प्रचार नगरिनु, यो विषयको बारेमा चाहिँ मण्डलीलाई खुल्लस्त नपारिनु पनि एउटा समस्या हो। अनि मैले विगतका केही दिनहरूबाट हेर्दै गर्दाखेरि अब चाहिँ हामीलाई पनि यो विषय चाहिँ चाहिन्छ है। मैले आजभन्दा अगाडि नै बाँड्ने थिएँ, तर किनभने हरेक कुराको समय हुन्छ, परमेश्वरले अब हामीलाई यो कुरा पनि सिक्नुपर्छ भन्ने कुराहरू ल्याउनु भएको छ। हामी सिक्नुपर्छ है। हामीले यो धेरै दिग्गज प्रभावशाली पास्टर अगुवाहरूले पनि, मैले नामहरू लिन्न धेरैपल्ट, किनभने उहाँहरूको गल्ती होइन, यो एउटा मुभमेन्ट यसरी चलेर आयो कि संसारभरि अनि हाम्रै नेपालका धेरै दिग्गजहरूले पनि उहाँले भन्नु, ओहो मैले त पवित्र आत्माको बप्तिस्मै लिएको रहेन रहेछ, मैले त पवित्र आत्माको बप्तिस्मा भनेकै थाहा छैन, यो सेकेन्ड ब्लेसिङ भनेकै थाहा छैन भनेर चाहिँ अनि उहाँहरूले पनि त्यो ठाउँमा त्यो कन्फरेन्समा गएर आएर चाहिँ नि मैले पवित्र आत्माको बप्तिस्मा लिएँ, अब चर्चमा पनि अभ्यास गर्छु भनेर त्यो खालको अभ्यासहरू गरेको धेरैपल्ट पाइयो। र त्यो अभ्यास गर्दै जाँदाखेरि धेरै ठाउँमा धेरै ठुलो समस्याहरू पनि आएको छ। अझै पनि उहाँहरू के गर्दैछु भन्ने कुरामा कन्फ्युजनै हुनुहुन्छ। अनि हामी कन्फ्युजनको जीवन जिउनु हुँदैन। अनि हो हामी उहाँहरूले कसरी गर्नुभयो थाहा छैन, मैले अघि नै भने एकदम ठुलो कन्फ्युजन है, एकदमै यो संवेदनशील विषय हो। र धेरै लिडरहरू पुरानो 35-40 वर्ष सेवकाई गरेको, 45 वर्ष सेवकाई गरेको व्यक्तिहरूले पनि अनि स्ट्याटस लेख्नुहुन्छ पवित्र आत्मा बप्तिस्मा बल्ल पाएँ भनेर है। अनि यो चाहिँ एकदमै डरलाग्दो कुरो छ। हाम्रो विश्वास 45 वर्षसम्म बिचैमा बितेको भए त के हुन्थ्यो, स्वर्गै जान नपाउने रहेछ है। 45 वर्षपछि थाहा भयो भनेपछि त्यो 45 वर्षको बिचमा है त्यो पवित्र आत्माको बप्तिस्माको बारेमा थाहै नपाएको भए त जाने, मऱ्यो भए त के हुँदो रहेछ, स्वर्गै नजाने रहेछ नि त। त्यो कुरा अनुसारले यो होइन है, हामी यस्तो कुराको पछि लाग्नु हुँदैन। हामी आज यसको बारेमा हेर्नेछौँ। धेरैले यसलाई सेकेन्ड ब्लेसिङ भनेर मान्दछ, दोस्रो आशिष आजकल। अनि यो खुब चलेको छ, सेकेन्ड भन्ने कुरा एकदमै चलेछ, दोस्रो महिमा, दोस्रो ब्लेसिङ एकदमै चलेको छ है। यस्तो दोस्रो महिमा, दोस्रो तेस्रो भन्ने हुँदैन। परमेश्वरसँग कहिले पनि हाम्रो जस्तो प्लान ए प्लान बी हुँदैन। परमेश्वरसँग प्लान ए हुन्छ, उहाँले जब प्लान ए लाउनुहुन्छ त्यो पुरा भएरै छोड्छ, किन उहाँ परमेश्वर हो। आमेन। हामीलाई हो plan A, plan B, plan C, plan D के के गर्दै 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 जाने, किन हामीसँग थाहा छैन नि त, फ्युचर हाम्रो हातमा छैन, हामीले गर्न खोजेको कुरा हामी आफ्नो नियन्त्रणमा छैन। तर सबै कुरा परमेश्वरको नियन्त्रणमा छ भने परमेश्वरलाई किन ए पछि बी, बी पछि सी, यो भएन म यता गर्छु, त्यो भएन त्यता गर्छु भन्ने परमेश्वरको योजना हुँदैन। परमेश्वरको योजना जुन तयार गर्नुहुन्छ, जुन उहाँले फिल्डमा ल्याउनुहुन्छ, जब त्यो ल्याइसकेपछि त्यो पुरा भएरै छोड्छ। किन बाइबलले भन्छ परमेश्वर वचन जब आउँछ आइसकेपछि त्यसले काम गरेरै फर्कन्छ हैन। त्यस कारणले गर्दा यो कुरा हामीले जान्नुपर्दछ। यो सेकेन्ड ब्लेसिङ हैन, सेकेन्ड महिमा भन्नेको पछि दौडिनु हुँदैन। पवित्र आत्माको बप्तिस्माको लागि भनिएका केही वचनहरू हामी हेर्नेछौँ। पहिला कहाँ कहाँ त्यो वचनहरू लेखिएको छ भन्ने बारेमा हेरौँ। सबभन्दा पहिला हामी हेर्नेछौँ पवित्र आत्माको बारेमा, त्यो वचनको बारेमा लेखिएका कुराहरू। मत्ती 3:11 तपाईँहरूले पल्टाउनुहोस्, त्यहाँ पाउनुहुन्छ। म पढिदिन्छु मात्रै। म चाहिँ तिमीहरूको लागि पश्चातापको लागि पानीको बप्तिस्मा दिन्छु, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यो चाहिँ बप्तिस्मा दिने यूहन्नाले पानीबाट बप्तिस्मा दिँदै गर्दाखेरि अनि सबैभन्दा पहिला भनेको, म चाहिँ तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, यो पानीको बप्तिस्मा चाहिँ पश्चातापको लागि मात्रै दिइरहेको छु मैले। तर उहाँले भनेको छ, उहाँ भनेको ख्रिस्ट जो येशू हुनुहुन्छ, उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। सुनेको होला नि, फायर फायर भनेर हैन, धेरै सुनेका छौँ, धेरै फायर फायर भन्ने कुराहरू पनि छ। यो के भनेको पवित्र आत्मा हैन, फायर भनेर फायर हुने होइन हैन, पानी भनेर पानी आउने पनि होइन है। यो दुईटा कुरा जान्नुपर्छ। यसले बताउँदछ पवित्र आत्मा र आगो भनेको चाहिँ शक्ति हो है। आगोको एउटा सिम्बोलिक अर्थ, सिनोनिमस भन्छ, त्यसको अर्को अर्थ बुझ्ने भने चाहिँ त्यो आगोले चाहिँ के बताउँदछ भने शक्ति, पावरको कुरा गरेको। उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्मा र शक्तिद्वारा चाहिँ तिमीहरू के हुनेछौ, बप्तिस्मा हुनेछौ। पवित्र आत्माले बप्तिस्मा भएपछि तिमीहरू शक्ति प्राप्त गर्नेछौ भन्ने कुराहरू अहिले पछि हामी अझै यसको बारेमा विस्तृत हेर्छौँ। यो पवित्र आत्मा होइन भइहाल्यो, आगोकोले भन्ने कुरो शक्ति, सशक्त बनाउने काम, सामर्थ्य दिने काम, सक्षम बनाउने काम गर्दछ। यसको अर्थ यहाँनिर भन्न खोजेको आगो चाहिँ त्यो आगो आऊ भन्ने त्यो लड्ने बढ्ने होइन। यो आगो भन्न खोजेको चाहिँ यस्तो चिज हो कि तपाईँ र म कमजोर छौँ। हामी कहिलेकाहीँ हामी विश्वासी भनेर बोल्न पनि सक्दैनौँ, सक्छौँ त? सक्दैनौँ नि। मानिसको अगाडि म इसाई हो भनेर भन्न सक्छौँ त? सक्दैनौँ नि। कतिपल्ट हामी कति कुराहरू गर्न सक्दैनौँ हो। त्यस्तो गर्नको लागि त्यो बोल्डनेस, त्यो साहस, त्यो शक्ति चाहिन्छ हामीलाई। त्यो चाहिँ त्यो शक्तिको बारेमा कुरा गरेको कि जुन गवाही र साक्षी हुनको लागि चाहिने शक्तिको बारेमा कुरा गरिएको हो। अब अर्को कुरो छ, हामी हेर्छौँ भने मर्कूस 1:8 मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, उहाँले पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ।
यो याद गरौँ, 1:8, मर्कूस 1:8 5-7 ठाउँमा मात्र भनेछ पवित्र आत्माको बप्तिस्माको कुरा। म त्यो सबै कुराहरू कोट गरिदिन्छु तपाईँहरूलाई, लेखेर राख्नुहोस्, घरमा गएर अध्ययन गर्नुहोस्, यो एकदमै आवश्यक छ है। आजको विषयहरू चाहिँ म फेरि बेला बेलामा सोध्छु नि हाम्रो मान्छेहरूलाई है यहाँनिर। अनि मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु र उहाँले पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ भने चाहिँ उसले बप्तिस्मा यूहन्नाले के भन्छ, म चाहिँ तिमीहरूलाई पानीले बप्तिस्मा दिइरहेको छु, तर उहाँ अथवा ख्रीष्टले चाहिँ तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। यो कुरा रहेछ। लूका 3:16 पनि यसरी नै छ, जसले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। त्यहाँ अगाडि उसले भन्छ म पानीबाट बप्तिस्मा यस्तो यस्तो भनेर भनिरहेको छु भने पछि चाहिँ उसले भन्छ जसले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनु। मत्ती र लुकामा लगभग उस्तै उस्तै कुराहरू गरेको छ, पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। हो, यहाँनिर चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिने कुरा गरिएको छ। यो अघि नै भने आगो के हो भन्ने कुरा हामीले बुझ्यौँ है। यो डरलाग्दो आगो होइन, यो आगो भन्ने कुरा शक्तिको कुरा गरिएको छ। यसले सशक्त, इङ्ग्लिसमा यसलाई इक्विप एन्ड इम्पावर भनेर भनिन्छ। इक्विप र इम्पावर गर्ने कुरा हो यो, सशक्त र सक्षम बनाउने कुरा हो। र अर्को छ यूहन्ना 1:33 भनेको छ पवित्र आत्माले बप्तिस्मा दिने चाहिँ उहाँ नै हो। पवित्र आत्माले बप्तिस्मा दिने चाहिँ उहाँ नै। यी सबै कुराले के बताउँदछ भने सुसमाचारमा यी भनिएका चारवटै कुराले चाहिँ निश्चित गर्दछ कि यसको महत्त्व कति छ भन्ने कुरो अहिले हामी आउँछौँ। त्यो पवित्र आत्माको बप्तिस्मा चाहिँ उहाँले नै गर्ने हो भनेपछि ख्रीष्टद्वारा नै हुन आउँछ, ख्रीष्टको कारणले नै हुन आउँछ भन्ने कुरालाई चाहिँ हामी बताउँदछौँ। तर हामीले यो जान्नुपर्छ, पवित्र आत्मा चाहिँ यो पनि होइन है। तपाईँहरूलाई कतिपल्ट झुक्किन सक्नुहोला, पुरानो करारमा पिता भएर बस्नुभयो, अनि जब येशू ख्रीष्ट मानिस भएर आउनुभयो उहाँ पुत्र हुनुभयो, अनि जब उहाँ स्वर्ग जानुभयो त्यसपछि पवित्र आत्मा आउनुभयो। एउटै परमेश्वर चाहिँ तिनवटा मोडमा आउनुभयो भन्छ, त्यो पनि होइन, गल्ती भयो यो। म आज यो हामीले जान्नुपर्छ, एउटै व्यक्ति तिनवटा अथवा एक व्यक्ति चाहिँ तिनवटा मोडमा आयो भनेर धेरैजनाले भन्छ, यो गलत हो। किनभने यदि त्यस्तो हो भने मेरो एउटा प्रश्न तपाईँहरूलाई, येशू ख्रीष्ट कलवरी क्रुसमा मर्दाखेरि कि परमेश्वर मर्यो भनेर भन्छ, अनि त्यसबाट चाहिँ एउटा थियोलोजी निस्केछ, गड is dead भन्ने थियोलोजी निकालेको छ है। यो कुरो पनि जान्नुपर्छ। यदि एउटै व्यक्ति चाहिँ तिनवटा मोडमा आएको हो अथवा तिनवटा रूपमा हामी हेर्छौँ भने कहिले पिता भएको छ, कहिले पुत्र भएको छ, कहिले पवित्र आत्मा भएको छ, एउटै व्यक्ति हो भन्छ भने त्यो गलत हो। किनभने हामीलाई तिनवटा व्यक्ति त्रिएक परमेश्वर भनेर हामी विश्वास गर्दछौँ। त्यस कारण त्रिएक परमेश्वरमा अनि पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। यो चाहिँ पवित्र आत्मा परमेश्वरको काम हो। पवित्र आत्माको बप्तिस्मा भन्नु नै पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ, उहाँको नै यो कार्य हो। कुनै मानिसले दिने र कुनै मानिसले चाहेर हुने कुरा होइन, यो उहाँको इच्छामा हुने कुरा र उहाँले आफूले गर्ने कार्य। यो कार्य उहाँले गर्दाखेरि देखाउँदै गर्नुपर्छ भन्ने पनि छैन, उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ। तर यसको सुनिश्चितता के हो, कसरी थाहा हुन्छ भन्ने कुरा हामी अहिले पछि हेर्छौँ। यो त भयो है। अब येशू ख्रीष्ट आफैले भन्नुभएको छ। अब यो त पवित्र आत्माको बप्तिस्मा कसले दिनुहुन्छ? येशू ख्रीष्टले दिनुहुन्छ भन्ने कुरा आयो। अब येशू ख्रीष्टले के भन्नुहुन्छ त यस विषयमा भनेपछि सबभन्दा पहिला लूका 24:49 हेरौँ। तपाईँहरूसँग बाइबल छ भने पल्टाउनुहोस्। पाँच सातवटा बाइबल खण्डहरू पाँच सातवटा मात्र छ, हामी त्यसकै वरिपरि रहन्छौँ। यहाँनिर यसै लेखेको छ 24:49 हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। अब यहाँ चाहिँ शक्तिको कुरा गरेछ, जबसम्म तिमीहरूले माथिबाट शक्ति प्राप्त गर्दैनौ तबसम्म तिमीहरू यहीँ बसिरह। येशू ख्रीष्ट जब चिहानमा जानुभयो, बौरी उठ्नुभयो, बौरी उठेपछि यो कुरा गर्दै हुनुहुन्छ। अब यसले चाहिँ कहाँनिर बताउँदछ भने अब यो पछि चाहिँ चेलालाई यो भनिसकेपछि प्रेरित 1:5 अब आउनु पर्दछ। मेन विषय चाहिँ यहाँबाट सुरु हुन्छ हाम्रो आजको शिक्षाको। प्रेरित 1:5 यसरी भनिएको छ, किनभने यूहन्नाले ते पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन।
अबको थोरै दिनमा अघि भन्छ केही समय तिमीहरू यहाँ बस, जबसम्म तिमीले माथिबाट शक्ति प्राप्त गर्दैनौ तबसम्म तिमीहरू कहीँ पनि नजाऊ, यहीँ बसिरह भनेर चाहिँ यही सहरमा बस भनेर 24 अध्यायमा भनिएको छ। र यहाँ 1:5 भनेको छ पवित्र आत्माको बप्तिस्मा कुरा रहेछ। अनि यसकै 1:8 भनेको छ तिमीहरूले पृथ्वी के अरे पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति प्राप्त गर्नेछौ। यहाँ बुझ्दै हुनुहुन्छ, यहाँ तिमीहरू के पवित्र आत्माको बप्तिस्मा पाउनेछौ भनेछ। फेरि त्यो शक्ति पनि तिमीहरूले जब माथिबाट शक्ति आउनेछ भनेछ, त्यो शक्ति चाहिँ के रहेछ भन्दाखेरि पवित्र आत्मा जब तिमीहरूमा आउनुहुन्छ तिमीहरूलाई चाहिँ सशक्त बनाउनुहुन्छ अनि तिमीहरूलाई चाहिँ सक्षम बनाउनुहुन्छ अनि तिमीहरूले त्यो शक्ति पाउनेछौ, मानिसको बिचमा निडर साथसँग बोल्न सक्नेछौ अनि तिमीहरूबाट विभिन्न कार्यहरू अनि पवित्र आत्माले गर्नुहुन्छ भन्ने कुरा हो यो। अनि यो किन आवश्यक छ भन्ने कुराहरू विषयहरू छ है। यो चाहिँ सुसमाचारलाई कन्फर्मेसन दिनको लागि पनि आवश्यक थियो, किन जुन वचनहरू उनीहरूले प्रचार गर्दै थिए त्यो बेलामा त्यहाँ यहुदीहरूको बिचमा कन्फर्मेसन चाहिन्थ्यो। त्यो कन्फर्मेसनको लागि पनि अचम्म उदेकका कामहरू आवश्यक थियो र त्यो गरिएको कुराहरू हामी जान्दछौँ। अब यहाँनिर हामी हेर्छौँ भने यो पवित्र आत्माको है बप्तिस्माको कुरा गरिएको छ 1:5 र त्यसै गरिकन अब अर्को वचन छ 1 कोरिन्थी 12:13 यो कुरालाई बोलिएको छ। अब 1 कोरिन्थी 12:13 तपाईँ र मैले हेरौँ अनि त्यसपछि बल्ल हामी हाम्रो वचन अनुसार हामी जानेछौँ। 1 कोरिन्थी पढौँ, हामी सबैजनाले यो पढ्नै पर्छ। 1 कोरिन्थी 12:13 यसो लेखेको छ, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रिक, कमारो वा पुख्खा, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। आमेन। यो दुईटा कुरामा चाहिँ प्रेरित 1:5, 1 कोरिन्थी 12:13 त्यहाँनिर मानिसहरूले यो दुईटा फरक हो भन्छ, तर त्यो फरक पाटो हो भन्छ, तर फरक भन्ने बित्तिकै दुईटा बप्तिस्मा कुरा आउँछ, दुईटा बप्तिस्मा हुँदैन, एउटै बप्तिस्मा कुरा आउँछ। र यसमा चाहिँ ग्रिक प्रिपोजिसनको कुरा गरिएको छ, जसले चाहिँ इन भन्ने शब्द प्रयोग हुन्छ। त्यसले चाहिँ के भन्दछ भने त्यो यो जुन एजेन्ट छ जसले गर्नुपर्ने हो, यता हामी हेर्छौँ भने पवित्र आत्मा नै हो। 1:5 नि पवित्र आत्माले नै त्यो कार्य गर्ने हो भने अनि यता पनि पवित्र आत्माले नै त्यो कार्य गर्नुहुन्छ भन्ने कुरा देखाउँछ। अर्थात् यसको साधारण भाषामा भन्नुपर्दाखेरि पवित्र आत्माको बप्तिस्मा दिने काम चाहिँ पवित्र आत्माको कार्य हो। बुझ्नुभयो नि? पवित्र आत्माको बप्तिस्मा दिनु भनेको चाहिँ के हो? पवित्र आत्माको कार्य हो। अब हामी हेर्छौँ यहाँनिर पानीको बप्तिस्मा चाहिँ यूहन्नाबाट सुरु भएको थियो। येशू ख्रीष्टले सुरु गर्नुभएको होइन पानीको बप्तिस्मा। तपाईँ र मलाई थाहा छ येशू ख्रीष्ट स्वयं आफैले पनि पानीको बप्तिस्मा लिनुभयो। पुरानो करारमा जब हामी जान्छौँ भने यस्तो खालको कुरा छैन, पवित्र आत्माको बप्तिस्माको नि कुरा गरिएको छैन र पानीको बप्तिस्माको नि कुरा गरेको छैन। पत्रुसको पुस्तकमा चाहिँ बादलबाट जाँदा यसरी बप्तिस्मा भयो भन्ने कुरा आफ्नो ठाउँमा होला, तर वास्तवमा यो जुन कुराको अभ्यास छ त्यो पुरानो करारमा छैन। र पवित्र आत्मा चाहिँ पुरानो समयमा आउने जाने आउने जाने गर्नुहुन्थ्यो। मानिस विशेष कामको लागि मानिसको जीवनमा आउनुहुन्थ्यो अनि त्यो काम हुन्थ्यो अनि काम भएपछि पवित्र आत्मा फेरि जानुहुन्थ्यो। यसरी चाहिँ पुरानो समयमा। तर नयाँ करारले चाहिँ हामीलाई फरक तरिकाले बताउँदछ। नयाँ करारको छाया चाहिँ पुरानो करार हो। फेरि यस्तो नभन्नुहोस्, पुरानो करारको छाया चाहिँ नयाँ भनेर नभन्नुहोस्, नयाँ करारको छाया चाहिँ पुरानो करार हो। हामीले यसरी जान्नुपर्दछ। अब पानीको बप्तिस्माको सङ्केत चाहिँ के गर्छ भने यो पानीको बप्तिस्माले यस्तो सङ्केत गरिरहेछ। यसको पहिलो चाहिँ पश्चातापको लागि हो भने अर्को चाहिँ विश्वासको एउटा सङ्केत मात्रै गर्दछ। तर पानीको बप्तिस्माले उद्धार र मुक्ति चाहिँ दिँदैन। बुझ्दै हुनुहुन्छ? पानीको बप्तिस्माले उद्धार र मुक्ति चाहिँ दिँदैन। तर यो चाहिँ के हो भने हामीले जान्नुपर्छ कि पश्चाताप र विश्वासको एउटा सङ्केत मात्र हो। अब विश्वास यो चाहिँ जुन भौतिक रूपमा बाहिरी शरीरमा हामीले गरेको देख्दछौँ, तर यसले हामीलाई बचाउन सक्दैन, भित्री आत्माको कुराहरू हुन सक्दैन। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको बप्तिस्माको बारेमा चाहिँ कुरा गरिएको कुरा हामीले अहिले हेऱ्यौँ। मत्ती 3:11, मर्कूस 1:8, लूका 3:16, यूहन्ना 1:33, यो चाहिँ यूहन्नाले भनेको कुरा, मैले तिमीहरूलाई पानीबाट बप्तिस्मा दिएँ, तर म पछि आउनुहुने जो हुनुहुन्छ उहाँले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। अब धेरैपल्ट सेकेन्ड ब्लेसिङको कुरा गर्ने कुराहरूमा अब यो कुरा जान्नुहोस्, पवित्र आत्माको बप्तिस्मा भनेको मान्छेको बुझाइ के छ भने अन्य भाषा बोल्नु हो। अन्य भाषा बोलेपछि चाहिँ पवित्र आत्माको बप्तिस्मा भयो। अन्य भाषा बोल्न जाने भने पवित्र आत्माको बप्तिस्मा हुँदैन। त्यसकारण धेरै मानिसहरूले चाहिँ पवित्र आत्माको बप्तिस्मा भनेपछि चाहिँ अन्य भाषा बोल्नै पर्छ भन्छ। अन्य भाषा के हो त? अन्य भाषा कसरी बोल्ने त? बाइबलमा कहिले पनि हामी कतिपल्ट अन्य भाषा भने स्वर्गीय भाषा भन्छौँ, तर प्रभु येशूले आफ्नो चेलाहरूसँग कहिले पनि स्वर्गीय भाषा भन्दै बोल्नु भएको छैन। उनीहरूकै भाषामा बोल्नुभयो, उनीहरूकै कुराहरू हाम्रै कुराहरू हाम्रै ल्याङ्ग्वेजमा बोलेर हामीलाई सिकाउनु भयो। नभए त यो बाइबल पनि अन्य भाषामै आउनुपर्ने थियो, किन नेपाली भाषामा आइरहेको छ है? त्यस कारण यो जान्नुपर्छ। अब यहाँनिर चाहिँ धेरैपल्ट मानिसहरू केही सोध्छन् र अन्य भाषामा बोल्नु, त्यस कारणले तिमीहरू पवित्र आत्माको बप्तिस्मा भएको छ कि छैन? छैन भने त्यसो आज तिमीहरू पवित्र आत्मा बप्तिस्मा हुनेछ, अनि के गर्नेछ त्यहाँनिर? अन्य भाषा बोल्नु भनेछ। अनि फरक फरक तरिकाले मान्छेहरू बोलिरहेको हुन्छन्। त्यो उनीहरूको लागि रमाइलो होला, असल लाग्ला, तर बाइबलले यो कुरालाई बताउँदैन। किनभने परमेश्वर चाहिँ वाइज हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, उहाँले गर्ने कामहरू सिस्टमेटिक हुन्छ। धेरैपल्ट मानिसहरूले चाहिँ हामी आफ्नो अघि नै भावनामा डुब्ने, विभिन्न अरूले गरेको देखासिकीमा हामी गर्छौँ, होइन, हुँदैन। एउटा कन्फरेन्स भएको थियो अरे, अनि धादिङतिर भएको अरे, धेरै पहिला हामी कलेज पढ्ने बेलामा कुरा भएको कि। अनि कन्फरेन्समा चाहिँ एउटा कोरियन टोलीहरू आउनुभएछ, अनि यसरी नै पवित्र आत्माको बप्तिस्मा दिँदै हिँडेको अरे। दिँदै हिँड्दाखेरि त्यहाँ धादिङको एउटा कुनै कन्फरेन्स हुँदाखेरि सबैजनाले चाहिँ पवित्र आत्माले ल है अब पवित्र आत्माको बप्तिस्मा भन्ने खालको कुराहरू भयो, बोलेर अन्य भाषा दुई चारजनाले बोलेन अरे। अनि आज तपाईँहरू नबोलेसम्म भातै खान जान्दिनँ भनेर भने रे। अब के गर्ने? अनि कतिजनाले तामाङ भाषामै बोल्दैछ क्या है। त्यो घटना हामीलाई सुनाउँथे कि, भन्नु खोजेको चाहिँ अब खाना खान जानु पऱ्यो, त्यसलाई त थाहा छैन नि त तामाङ भाषा त, त्यो कोरियनलाई त लो यसले चाहिँ अब बोलेछ भन्ने भयो होइन। अनि खाना खान गएँ भनेर कुराहरू गर्नुहुन्थ्यो। भन्नु खोजेको चाहिँ कतिपल्ट यसो हेऱ्यो, अरूलाई यसो हेऱ्यो होइन। मैले धेरै कन्फरेन्सहरूमा गएको छु, अहिले पछिल्लो समय हो, 2-4 वर्ष भयो नगएको। नभए मान्छेहरू यसो अनुहार हेर्छ, उता अनुहार हेर्छ, अनि अर्कोले के गरेछ यसले त्यस्तै अभ्यास गर्छ, उसले के गरेछ यसले यस्तै अभ्यास, यस्ता खालको देखासिकी गर्ने चलन छ होइन। यो चाहिँ होइन। पवित्र आत्माको बप्तिस्मा चाहिँ देखासिकीबाट हुने होइन, कसैले जब मानिसले गराएर गरिने कुरा पनि होइन। यो चाहिँ पवित्र आत्माको काम हो, विश्वासीहरूलाई सशक्त गर्नका लागि, ख्रीष्टको शरीरमा निर्माण गर्नका लागि हुने कार्य हो। बुझ्दै हुनुहुन्छ नि है। यो ख्रीष्टको शरीरमा निर्माण हुने कार्य र जोड्ने कार्य र विश्वासीलाई चाहिँ सेवकाईको निम्ति सशक्त बनाउने, सक्षम बनाउने कार्य चाहिँ हो पवित्र आत्माको बप्तिस्मा। यो चाहिँ हामीले देखिनै पर्छ भन्ने हुँदैन। त्यस कारण गर्दाखेरि अब पानीको बप्तिस्मा येशू ख्रीष्टले सुरु गर्नुभएको होइन, यसलाई नै एज it is गराइएको छ। अब हामीले येशू ख्रीष्टले भन्नुभएको प्रेरित 1:5 लाई चाहिँ दुई ठाउँमा हामीले यो वचन खण्डलाई पाउँदछौँ। यो कहाँनिर भयो, यो पवित्र आत्माको बप्तिस्मा कहाँनिर भयो भन्ने कुराहरूलाई हामी हेर्छौँ भने यहाँ पवित्र आत्माको बप्तिस्मा भन्ने कुरालाई बुझ्नुहोस् है सबभन्दा पहिला। अब अनि त्यसपछि बल्ल हामीले त्यो कहाँ भयो भन्ने कुरा छ। पवित्र आत्माको बप्तिस्मा भनेको ख्रीष्टको शरीरमा जोड्नु हो या त निर्माण गर्नु हो। बुझ्दै हुनुहुन्छ नि? ख्रीष्टको शरीरमा, किनभने हामी आफ्नै बल बुद्धिले ख्रीष्टको शरीरमा जोडिन सक्छौँ? सक्दैनौँ। ख्रीष्टको शरीरमा हाम्रो आफ्नो बल बुद्धिले म जोडिन्छु भनेर जोडिन सक्दैनौँ। यो चाहिँ एक प्रकारको जब पवित्र आत्मा हामीलाई दिइन्छ, जब पवित्र आत्मा हामीमा हुनुहुन्छ भने पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ हामीले कतिपल्ट हेर्नु, ख्रीष्टसँगै गाडिनु, ख्रीष्टसँगै होइन चिहानमा ख्रीष्टसँगै क्रुसमा जानु, ख्रीष्टसँगै चिहानमा जानु, ख्रीष्टसँगै बौरी उठ्नु भन्ने कुरालाई हामीले विश्वास गर्छौँ। अनि ख्रीष्टसँगै सबै कुरा, यसले ख्रीष्टसँगको सम्बन्धको कुरा गर्दछ। बप्तिस्माले चाहिँ हामीलाई ख्रीष्टसँग जोड्ने काम गर्छ भन्छौँ भने यो जोड्ने काम चाहिँ पानीमा डुबेको कारणले जोडिएको होइन। तपाईँ र म भाषा बोलेर जोडिएको होइन।
तपाईँ र मैले चिन्ह चमत्कार गरेर जोडिएको होइन। यो जोडाउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। जो आत्मा हुनुहुन्छ, पवित्र आत्माले चाहिँ हामीलाई ख्रीष्टको शरीरमा जोड्ने काम गर्नुहुन्छ, अथवा ख्रीष्टको शरीरमा निर्माण गर्ने अथवा ख्रीष्टको शरीरलाई बनाउने काम चाहिँ कसले गर्नुहुन्छ त? पवित्र आत्माले, जुन चाहिँ बप्तिस्मा भनेर भनिन्छ। यहाँ भन्न खोजेको बप्तिस्मा यो हो। तर हामी चाहिँ देखिने गरी कराउने, चिच्याउने, होइन, उफ्रिने गर्दछौँ। यदि हामी चिच्याउँछौँ, कराउँछौँ, उफ्रिन्छौँ, होइन, हामीले मात्र होइन, यस्तो हामीले बोल्ने त्यो जिब्रिस भाषाहरू जुन छ अरू जातिले पनि अरू व्यक्तिहरूले पनि गर्दछन्। हेर्नुभयो भने देखिन्छ नि ठाउँ ठाउँमा, होइन, कि तिनीहरूले पनि गरेको कुरा होइन र तिनीहरू पनि आफ्नै तरिकाले बोलिरहेको हुन्छ नि। यो बोलेर होइन, यो त पवित्र आत्माले गर्ने कार्य हो, जसले चाहिँ हामीलाई ख्रीष्टसँग जोड्ने काम गर्दछ, ख्रीष्टको शरीरलाई निर्माण गर्ने कार्य गर्दछ। यो कहाँनिरबाट सुरु भयो भन्ने कुरालाई हामी हेर्छौँ। अर्को चाहिँ दोस्रो कुरो चाहिँ के छ भने पवित्र आत्माले चाहिँ अनि मानिसलाई सक्षम र सशक्त बनाउने काम गर्नुहुन्छ, ताकि सेवाको लागि सक्षम र सशक्त बनाउने कार्य गर्नुहुन्छ, अथवा ख्रीष्टको शरीरको रूपमा प्रभावकारी रूपमा चलायमान बनाउनको लागि, सेवाहरू गर्नका लागि शरीरका अङ्गहरूलाई सशक्त र सक्षम बनाउन, चलायमान बनाउने कार्यहरू गर्नुहुँदछ। र येशू ख्रीष्टले 1:5 भन्नुभएको कुरा चाहिँ अब कहाँ पुरा भयो? पहिला सुरु भन्दाखेरि लूका 24:49 र प्रेरित 1:5 भनिएको कुरा चाहिँ सबैभन्दा पहिले चाहिँ पेन्टिकोस्टको दिनमा सुरुवात भयो। पेन्टिकोस्टको दिनबाट सुरुवात भयो। धेरै मानिसले पेन्टिकोस्टको दिनलाई नै पवित्र आत्माको बप्तिस्मा हो भन्छ र पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ के हो भनेर सोद्धाखेरि उनीहरूले चाहिँ विभिन्न भाषामा बोल्नुलाई नै पवित्र आत्माको बप्तिस्मा भनेर यसरी व्याख्या गर्दछ। तर बाइबलले त्यो व्याख्या गर्दैन। यो घटना दुई ठाउँ मात्र घटेको छ, त्यसपछि यो घटना घटेको छैन। बुझ्दै हुनुहुन्छ? यो घटना दुई ठाउँ मात्रै घटेको छ। यो कहाँ कहाँ को कसको बिचमा घट्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ प्रियहरू। म तपाईँहरूलाई अहिले बताउँछु। अब हेरौँ है, दुई पेन्टिकोस्टको दिनमा हेरौँ त, यहाँ 2 अध्यायमा, प्रेरित 2 अध्यायमा आएर चाहिँ यो कुरा भएको छ। अनि यो चाहिँ चर्चको सुरुवात गरिएको हो। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म मण्डली सुरु गर्नुपर्ने, तिमीहरू मण्डली हौ होइन, म मेरो तिमी चट्टानमा बसाल्छु भनेर 16 अध्याय मत्ती 16मा 18मा भन्नुभएको कुराहरू छ। मण्डलीको कन्सेप्ट त आइसकेको छ। अनि मण्डलीको कन्सेप्ट आइसकेपछि त्यो मण्डली सुरुवात त भइसकेको छैन नि। मण्डली कहिलेबाट सुरु गर्ने भन्दा येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू वेट गरेर बस, शक्ति जब आउँछ त्यसपछि तिमीहरू अनि कार्य गर्नु। अनि 1:5 भन्नुभयो पवित्र आत्माको बप्तिस्मा कुरा गर्नुभयो। त्यसले चाहिँ के गर्यो भने ख्रीष्टको शरीर निर्माण गर्ने कार्य सुरु भयो। त्यो चाहिँ पेन्टिकोस्टको दिनबाट भयो। यो शरीर निर्माण भनेको चाहिँ आमा गर्भको छैन, जुन आत्मिक, किन हामी ख्रीष्टको शरीरको अङ्गहरू भनेर हामी भन्छौँ नि। के अरे कोरिन्थीको पुस्तकमा अघि हामीले 1 कोरिन्थी 12:13 हेऱ्यौँ भने, त्यहाँ अगाडि हेऱ्यौँ भने शरीर ख्रीष्टको शरीरको अङ्गको कुराहरू गरेको छ। हामी ख्रीष्टको शरीरको अङ्गहरू हौँ भने यहाँनिर भनिएको छ त्यो सुरुवात, त्यो शरीर बनाउने सुरुवात कहाँबाट गर्यो भने त पेन्टिकोस्टको दिनबाट सुरु भयो। अन्य भाषाको कुरो महत्त्व होइन। अन्य भाषा किन दियो भन्दाखेरि उनीहरूलाई त्यो पवित्र आत्मा आउनुभएको हो भन्ने सुनिश्चितता, कन्फर्मेसन गर्नको लागि दिएको हो। तर किन त्योभन्दा अगाडि पवित्र आत्मा दिएको, पवित्र आउने कन्टिन्यू रहने थिएन, कसैलाई पनि पवित्र आत्मा दिएको भन्ने कुरा छैन। तर हामीले एक ठाउँ हेऱ्यौँ भने यूहन्ना 20 अध्यायमा हेऱ्यौँ भने ल्याऊ पवित्र आत्मा भनेर फुकिदिनु भएको कुराहरू हामी पाउँदछौँ। तर यसरी पवित्र आत्मा त दिएको, तर उनीहरूले पवित्र आत्माको महसुस गर्न पाएको थिएन। यहाँबाट चाहिँ सुरुवात गरिएको छ। यहाँबाट चाहिँ ख्रीष्टको शरीर अर्थात् मण्डली युग सुरु भएको कहाँबाट भन्नुहुन्छ भने यहाँबाट सुरु भएको। कसै चाहे लोकल मण्डली होस् चाहे आत्मिकी मण्डली होस्, यहाँबाट सुरु भएको। प्रियहरू, हामी भन्छौँ येशू ख्रीष्ट कलवरी क्रुसमा जानुभयो, मर्नुभयो, बौरी उठ्नुभयो, त्यहीँबाट सुरु होइन। यो सुरु चाहिँ पेन्टिकोस्टको दिनबाट भयो। यहाँनिर भनेको छ, जब पेन्टिकोस्टको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। अब 6 पदमा हेरौँ है, अन्य भाषा भनेको के हो भने 6 पदमा पाउँदछौँ।
तब यो आवाज सुनेर भिड जम्मा भयो, तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्नो भाषामा तिनीहरू बोलिरहेका सुने। तिनीहरू सबै आश्चर्यचकित भए, अचम्म मानेर भने, के यी बोल्नेहरू सबै गालिलीहरू होइनन्? कसरी तिनीहरूले हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेका हामी सुन्छौँ? आमेन। हेर्नुहोस् है, जिब्रोको सिम्बल धेरै हामीले हेऱ्यौँ भने अगाडि जिब्रोले भन्न खोजेको, जिब्रोलाई लगाम लगाऊ भन्छ नि याकुबको पुस्तकमा, भने हामीले बोल्ने कुराहरू त यो जिब्रोबाट नै आउँछ। जुन कुरा बोल्नुपर्ने छ, जुन कुरा बोल्ड गर्नुपर्ने छ, जुन कुरा सुसमाचार सुनाउनु पर्ने छ, त्यो जुन अगाडि बढ्नुपर्ने छ, त्यो कुरालाई यता हामीले हेऱ्यौँ भने सिम्बोलाइजको रूपमा देख्दछौँ। पवित्र आत्माको जिब्रोहरू आउनु भनेको उनीहरू बोल्ड भएर निश्चित भएर अनि मानिसहरूको बिचमा बोल्न थाले। अनि यसपछि हामी हेर्छौँ नि पत्रुस खडा भएर त्यहाँ मानिसहरूको बिचमा प्रचार गरेको कुराहरू पाउँदछौँ, 3000 भन्दा बढी अनि त्यहाँनिर ख्रीष्टको शरीरमा एड भएको कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् त, यहाँबाट सुरु भएको हो यो पवित्र आत्माको बप्तिस्मा भनेको नै ख्रीष्टको शरीरमा जोडिने काम, जोड्नु अर्थात् निर्माण गर्नु। अनि यहाँनिर चाहिँ सुरुवात भएको छ ख्रीष्टको शरीर, चाहे त्यो लोकल चर्च किन, अहिले हामी जुन बसेर सेवा गर्दछौँ यो लोकल चर्च भनिन्छ, यो लोकल चर्चको सुरुवात पनि यहीँबाट सुरु भयो। किनभने त्यहाँनिर जब मानिसहरू विश्वास गरेर आए अनि त्यसपछि चर्चहरू अनि विश्वासहरू भएको भेला भएर अनि चर्च सुरुवात भएको कुराहरू हामी पाउँदछौँ। अनि ख्रीष्टको शरीरमा निर्माण हुने कुरा पनि यहाँनिर सुरु भएको छ। अनि हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुरा यो छ कि पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ ख्रीष्टको शरीरमा जोडिनु हो, ख्रीष्टको शरीरमा जोडिनु। त्यस कारणले भन्छ पवित्र आत्माको बप्तिस्मा पाएन भने स्वर्ग जान पाउँदैन, उद्धार र मुक्ति पाउँदैन भन्न कारण चाहिँ कतिपल्ट भन्ने कुरा यो हो, किनभने जबसम्म हामी ख्रीष्टको शरीरमा जोडिँदैनौँ तबसम्म हाम्रो उद्धार हुँदैन। पानीको बप्तिस्माले चाहिँ हाम्रो उद्धार गर्छ भन्ने छैन है, त्यसले गर्दैन, किनभने त्यो पश्चाताप र विश्वासको एउटा सिम्बोलाइज मात्र हो। तर पवित्र आत्माको बप्तिस्मा चाहिँ कसलाई कुन बेला गर्नुहुन्छ थाहा हुँदैन। अनि धेरैपल्ट मानिसहरू चाहिँ पानीको बप्तिस्माले चाहिँ पवित्र आत्माको बप्तिस्माको अभ्यास गर्दछ। यहाँ फरक छ। यहाँनिर चेलाले पहिला बप्तिस्मा लिएका चेलाहरू छन्, अनि त्यसपछि उनीहरू भेला भए, अनि यहाँ चाहिँ पवित्र आत्मा आउनुभयो, मण्डली युग सुरु भयो। अनि यो पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ ख्रीष्टको शरीर निर्माण हुन थाल्यो। त्यो निर्माण हुँदैछ, हामी जोडिँदैछौँ, अहिले हामी पनि जोडिँदैछौँ त्यही शरीरमा, त्यहाँबाट सुरु भयो। र बाइबलले भन्छ थेसलोनिकीमा के भन्छ भने तिमीहरूलाई पवित्र आत्माको कारणले गर्दा थामिरहेको नभए शैतानले आएर नाश गर्न सक्थ्यो। त्यसकारण जबसम्म पृथ्वीमा पवित्र आत्मा हुनुहुन्छ तबसम्म शैतान आउन सक्दैन। 7 वर्षको डरलाग्दो क्रोध पनि आइहाल्दैन, किनभने पवित्र आत्मा भएको कारणले गर्दा। जब पवित्र आत्मा जानुहुन्छ अनि 7 वर्षको त्यो डरलाग्दो क्रोध आउँदछ, अथवा शैतानले पूर्ण रूपमा संसारलाई आफ्नो अधीनमा राख्न खोज्दछ। तर अहिले सक्दैन, किनभने अहिले चाहिँ ख्रीष्टको शरीर निर्माण हुने समय हो। अनि त्यो निर्माण गर्ने काम चाहिँ न त तपाईँले न त मैले भन्दछ नि बाइबलले, न त बल न शक्ति, तर प्रभु भन्छ मेरो आत्माले। आमेन। यो चाहिँ परमेश्वरको आत्माले अथवा प्रभु पवित्र आत्माले त्यो निर्माण हुने काम गर्दछ। यो कुरो घटना हामीले यहाँनिर पायौँ। अब यही घटना अर्को ठाउँमा घटेको छ। यो चाहिँ को थिए भन्दाखेरि यहुदी विश्वासीहरू थिए, जो अब्राहमका सन्तानहरू भन्थे, तिनीहरूमा भएको पहिलो घटना थियो। अनि येशू ख्रीष्टले सुरुवात पनि के गर्नुभयो, त्यही यहुदीको बिचबाट नै सेवा कार्य गर्नुभयो। र यहुदीहरूलाई नै पहिलो, उनीहरूलाई नै पहिलो अवसर पाए। यसरी पवित्र आत्माको बप्तिस्माहरू नै पाए, अर्थात् ख्रीष्टको शरीरमा निर्माण हुने पहिलो अवसर यहुदीहरूबाट नै पाए। यहुदीहरूबाट नै सुरु भयो यो कुराहरू, हामीले यसलाई नकार्न सक्दैनौँ, तर यही कुरा हो सत्य, यहुदीबाट नै सुरु भयो। तर हामीले यूहन्ना 10:31 हेरौँ त के भनेको छ यहाँनिर। येशू ख्रीष्टले एउटा चिज भन्नुभएको छ, एउटा कुरा भन्नुभएको छ, चिज होइन एउटा कुरा, पर्खिनु है, 10:16, सरी 31 होइन, 10:16 भन्नु छ, मेरा अरू भेडा छन् जो यस गोठको होइन, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछ। आमेन। यहाँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीहरू मात्र होइन, मेरो अरूको भेडा छ, अरू भेडा छ। अरू भेडा भनेको अन्य जाति भन्न खोजेको यसले।
अन्य जातिहरू होइन, यहुदी मात्र होइन, अब अन्य जाति पनि छ। त्यो अन्य जातिलाई पनि ल्याउनु पर्नेछ। यो गोठको होइन, अर्थात् यो जुन यहुदीहरू भनिएको छ, जुन अब्राहमबाट आएको भन्छन्, त्यो गोठको होइन, यो बाहिरबाट अथवा यो जुन प्रतिज्ञा गरेछ यसबाट अलिकति परतिरको एउटा जाति छ, त्यो जाति तपाईँ र म हो प्रियहरू। आज उहाँले तपाईँ र ममा पनि उहाँले आफ्नो उद्धार र मुक्तिको योजना राखिदिनु भयो। आज हामीले उहाँलाई चिन्ने अवसर पायौँ। अनि यो चिन्हको लागि चाहिँ तपाईँ र मेरो बल होइन, आज ख्रीष्टको शरीरमा हामी एक हुन पाएका छौँ। यो भनेको नै पवित्र आत्माको बप्तिस्मा हो। ख्रीष्टको शरीरमा एक हुनु, जोडिनु, यो शब्दले त्यो बताउँदछ है प्रियहरू। पवित्र आत्माको बप्तिस्मा भनेको कराउनु, चिच्याउनु होइन। पवित्र आत्माको बप्तिस्मा भनेको ख्रीष्टको शरीरमा निर्माण हुनु हो, ख्रीष्टको शरीरमा जोड्ने काम हो, ख्रीष्टको शरीरमा राख्ने काम हो। प्लेस भन्छ, placing in the Christ body. ख्रीष्टको शरीरमा हामीलाई जोड्ने काम, राख्ने काम गरिन्छ। त्यस कारणले गर्दा यहाँनिर भनेको छ अरू भेडा पनि छ। अब अरू भेडा अगाडि हामीले हेऱ्यौँ पेन्टिकोसको दिनमा को थिए? यहुदीहरू मात्रै थिए। अनि यहुदीहरूले ती अवसर पाए, उनीहरूले जोडिने पाए, उनीहरूबाट नै सुरुवात भयो। तर त्यो एक्सटेन्ड भएर अब आएको छ। हामी हेर्छौँ भने प्रेरित 11 अध्यायलाई हेरौँ। प्रेरित 11 अध्यायको 15 र 16लाई हामी हेर्नेछौँ। यहाँ पत्रुसले त्यहाँ रहेका यरूशलेममा रहेका अरू प्रेरितहरू, अरू विश्वासीहरूको बिचमा भनिरहेको कुरा स्पष्टीकरण दिइरहेको। जब मैले बोल्न थालेँ तब सुरुमा हामी माथि ओर्लिनु भएको जस्तै पवित्र आत्मा तिनीहरूमाथि ओर्लनु भयो। तब प्रभुले भन्नुभएको त्यो वचन मलाई याद भयो, यूहन्नाले त्यो पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिनीहरूको बप्तिस्मा हुनेछ। हेर्नुहोस् है, यहाँनिर अब अघि हामीले हेरेको थियौँ कसरी होला त पेन्टिकोसको दिनमा बप्तिस्मा भयो भन्ने लागेको छ नि, यहाँ यसरी भएको भन्ने कुरो पत्रुसले भनेको छ। मलाई प्रभुले भन्नुभएको वचन याद आयो। कुन वचन? प्रेरित 1:5 वचन याद आयो कि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ, जो येशू ख्रीष्टले भन्नुभएको थियो चेलाहरूलाई। याद हुने यही शब्द हो 1:5। अनि सुरुमा भनेको छ नि, यो सुरुमा भनेको कहाँ हो, कता हो? येशू ख्रीष्टले आऊ म तिमीहरूलाई जालहारी, मानिसको जालहारी बनाउँछु भनेको बेलाको हो त? होइन। यो सुरुमा भनेको जसरी सुरुमा हामीलाई भनेको छ, तब सुरुमा हामी माथि भनेको छ, सुरुमा हामी माथि पवित्र आत्मा ओर्लनु भयो। कहाँ भन्दा पेन्टिकोसको दिनमा। पेन्टिकोसको दिनमा पवित्र आत्मा हामीमा ओर्लनु भयो। अलिकति तल 17 भनेछ, अनि हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई त्यही वरदान दिनुभयो। बुझ्दै हुनुहुन्छ? 17 पदमा भनेको छ कि हैन, ख्रीष्टमाथि विश्वास गर्दा, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दा परमेश्वरले हामीलाई जुन वरदान दिनुभयो तिनीहरूलाई पनि त्यही वरदान दिनुभयो। दिनुभएपछि परमेश्वरलाई रोक्न सक्ने म को हुँ? यो किन भनेको भन्दाखेरि यहुदीहरूको सोच थियो अन्य जातिले उद्धार पाउँदैन। एक, अन्य जातिहरू भनेको तुच्छ जाति हो, अन्य जाति भनेको तिरस्कृत जाति हो, अन्य जाति भनेको दण्डको योग्य हो, नरकको लागि योग्य हो भन्ने खालका सोच र विचार चाहिँ यहुदीहरूसँग थियो। त्यस कारण गर्दाखेरि यहाँनिर अझ भन्दैछ तिमी किन अन्य जातिकोमा गयो? यहुदीहरू अन्य जातिसँग सहकार्य गर्दैनन्थे। यहुदीहरू अन्य जातिसँग खान बस्न बिहाबारी केही पनि गर्दैनथे। उनीहरूको आफ्नै संरचना थियो, त्यही संरचनाभित्र रहन्थे। अनि यहाँनिर ऊ यसरी पत्रुस चाहिँ अन्य जाति को भन्दा कर्नेलियसको घरमा गएको छ। हामी हेऱ्यौँ भने प्रेरित 10 अध्यायमा पाउँदछ। अब प्रेरित 10 अध्यायमा के भयो त भन्ने कुरा हेर्नुपर्छ। उहाँले हामीलाई जस्तै सुरुमा हामीलाई जुन वरदान पायो त्यही वरदान परमेश्वरले उनीहरूलाई दिनुभयो। अनि मलाई एउटा कुरा याद आयो, प्रेरित 1:5 येशू ख्रीष्टले भन्नुभएको, यूहन्नाले पानीले बप्तिस्मा दिए तर तिमीहरूले चाहिँ पवित्र आत्मामा बप्तिस्मा हुनेछ। त्यो पवित्र आत्मामा बप्तिस्मा हुनेछ भने कहाँ भयो भन्दा पेन्टिकोसको दिनमा भयो। त्यसको अर्थ ख्रीष्टको शरीरमा निर्माण भएको। अब ख्रीष्टले अघि नै भन्नु अर्को गोठको भनेको छ। यहाँनिर हामी हेर्छौँ भने अन्य जातिलाई पनि ख्रीष्टमा ल्याउने काम गर्नुभयो, परमेश्वरलाई महिमा भएको छ। आमेन। यहाँ पक्षपात छैन। उहाँले जुन एउटै बगाल बनाउने काम गर्नुभयो। अब यसपछि चाहिँ हामी एउटा पढौँ है, म फेरि अघि नै हामीले पढिसकेका छौँ, 1 कोरिन्थी 12:13 भनेछ, 1 कोरिन्थी 12:13 हेरौँ त फेरि एकपटक। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। एउटै पवित्र आत्मा भनेपछि एउटै पवित्र आत्माको बप्तिस्मा, एउटै शरीर भनेपछि ख्रीष्टको शरीर निर्माण हुने कार्य भएको प्रियहरू। अब हेरौँ है, अघि नै हामीले हेर्दै थियौँ, अलिक झ्यारझ्यार भएको थियो होला। पवित्र आत्माको बप्तिस्मा भने के हो भने त जे हामीलाई गरियो त्यही नै पवित्र आत्माको बप्तिस्मा हामीले जसरी वरदान पायौँ त्यसरी नै उनीहरूमा पनि देखियो। तर एउटै पवित्र आत्मामा बप्तिस्मा भनेको चाहिँ के रहेछ भन्दाखेरि ख्रीष्टको शरीरमा के हुनु हो? बप्तिस्मा पाएछ त ख्रीष्टको शरीरमा जोडिनु हो। अब एउटै पवित्र आत्माले एउटै शरीरमा भने ख्रीष्टको शरीरमा। अब यहाँ दुईटा बप्तिस्माको कुरा आउँदैन प्रियहरू। पवित्र आत्माको एउटा पवित्र आत्माले चाहिँ अन्य भाषा दिने त्यो बप्तिस्मा, एउटा पवित्र आत्माको बप्तिस्माले चाहिँ जोड्ने होइन। एउटै पवित्र आत्माले ख्रीष्टको शरीरमा निर्माण गर्नुहुन्छ। जब निर्माण गर्नुहुन्छ भने उहाँले शक्ति पनि दिनुहुन्छ। शक्ति दिनको लागि अर्को पवित्र आत्माको बप्तिस्मा सेकेन्ड ब्लेसिङ भन्ने कुरा हुँदैन। यो कुरा जान्नुपर्छ। पवित्र आत्माको बप्तिस्मा भनेको नै एउटै शरीरमा भने त्यो शरीर कसको हो? येशू ख्रीष्टको। येशू ख्रीष्टले भन्नुभयो, ल्याऊ यो रोटी खाओ, मेरो सम्झना गर। धेरैको होइन, जुन जुन शरीरको कुराहरूमा चाहिँ येशू ख्रीष्टले रोटी दिएर अन्तिम प्रभु भोजको दिनमा हामीले हेऱ्यौँ, त्यहाँनिर हामी थाहा गर्दछौँ हामी ख्रीष्टको शरीरमा हुन्छ। अब यहाँ कुनै भाषाले फरक पर्दैन, कुनै होइन। यहाँनिर के भनेको छ, सबै यहुदी होस्, ग्रिक होस्, होइन, कमारा होस्, फुक्का होस्, यी सबै अब यस ख्रीष्टको शरीरमा निर्माण हुने मौका पाएको छ। अब परमेश्वरले पक्षपात गर्नु न, ती सबै अर्को गोठको अर्को भेडालाई पनि यही बगालमा ल्याएर एउटै बनाइदिनु भएको छ। अनि यो चाहिँ भन्न खोजेको दुईटा घटना हामीले पायौँ। पेन्टिकोस्टको दिनमा यहुदीहरू थिए भने, अनि हामीले 11 अध्यायमा आएर 10 र 11मा आएर हेऱ्यौँ, प्रेरित 10 र 11मा आएर भने त्यहाँनिर चाहिँ अन्य जातिलाई छ। अनि यो चाहिँ लगभग 20 वर्षपछि भएको, पेन्टिकोस्टको 20 वर्षपछि भएको घटना हो। पेन्टिकोस्टको 20 वर्षपछि भएको घटना। अनि चेलाले भन्छ, किन गयो तिमी अन्य जातिकोमा भनेर भन्दाखेरि अनि पत्रुसले भनेछ कि यदि परमेश्वरले नै अन्य जातिलाई छान्नुहुन्छ र उहाँले ल्याउनुहुन्छ भने रोक्ने म को? यदि परमेश्वरले नै ख्रीष्टको शरीरमा त ख्रीष्टले नै आफ्नो शरीरमा अन्य जातिलाई ल्याएर जोड्नुहुन्छ अथवा पवित्र आत्माले उनीहरूलाई ख्रीष्टको शरीरमा निर्माण गर्नुहुन्छ भने अब रोक्ने म को हो त? किन यसको सुनिश्चितता अनि पत्रुसले पाएको छ। अनि पत्रुसले हामी हेरौँ अब त्यहाँ घटना के भएको रहेछ भन्ने कुराहरू म तपाईँलाई बताउँदछु। प्रेरित 10 अध्यायमा हेरौँ, म 10 अध्यायमा पढिदिन्छु। पत्रुसले यी कुरा बोल्दा बोल्दै 44देखि तल हेरौँ, सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनुभयो। अघि हामीले हेऱ्यौँ त्यहाँ अगाडि, अनि 2 अध्यायमा पनि त्यही पाउँदछौँ। पवित्र आत्मा के गर्नुभयो? आउनुभयो। त्यो हावाले के, हावाको झोका जस्तो आयो, आवाज आयो, भरियो रुम। त्यसरी आगोका जिब्राहरू जस्तो आए। उनीहरू आफ्नो त्यहाँ विभिन्न भाषामा त्यहाँ आएका मानिसहरूको भाषामा उनीहरूले बोल्न थाले। त्यो जुन भाषा उनीहरूले कहिले सिकेकै थिएन, बोलेकै थिएन, तर त्यहाँबाट उनीहरूले सुसमाचार प्रचार गरेका थिए अथवा येशू ख्रीष्ट अथवा सुसमाचारलाई प्रोक्लेमेसन के भन्छ, घोषणा गर्ने कार्य गरेका थिए। यहाँ पनि हामी हेर्छौँ भने अनि अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासी आश्चर्यचकित भए। यहाँ यहुदी आश्चर्यचकित भए, अगाडिपट्टि अरू यहुदी पत्रुसहरूले गरेको कामहरू देखेर, ती चेलाहरूमा भएको घटना देखेर त्यहाँ विभिन्न ठाउँबाट आएका यहुदीहरू आश्चर्यचकित भए। किन आश्चर्यचकित भए भन्दाखेरि तिनीहरूले त्यो वरदान के थियो त भन्दाखेरि उनीहरूको आफआफ्नो भाषामा चाहिँ ती व्यक्तिहरू बोल्दै थिए। त्यसकारण उनीहरू अचम्म मान्न थिए, कसरी हाम्रो भाषा बोल्यो यिनीहरूले, कसरी हाम्रो भाषामा परमेश्वर महिमा गरेछ, कसरी हाम्रो भाषामा यिनीहरूले परमेश्वर बारेमा प्रचार गरिरहेछ, कसरी भनेर उनीहरू चाहिँ यो खालको अन्यलतामा उनीहरू थिए। त्यस्तै यहाँ पनि यहुदीहरू अचम्म भए, किन उनीहरूलाई जुन भाषा दिएको थियो उनीहरूको आफ्नो भाषामा बोलेको थिएन, उनीहरूले पनि तिनीहरूकै भाषामा बोल्दै अनि उनीहरूकै, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वर प्रशंसा गरेका थिए। किन परमेश्वर प्रशंसा गरेका थिए, तिनीहरूले बुझिरहेका थिए कि जुन यहुदीहरू ऊ मात्र होइन, योप्पाबाट अरू यहुदी पनि पत्रुससँग गएथे। पत्रुस एक्लै थिएन, पत्रुससँग अरू यहुदीहरू पनि थिए। उनीहरू अचम्म भएको छ कि यिनीहरू पनि कसरी यो भाषा बोल्दैछ जुन सिकेको छैन, परमेश्वरको प्रशंसा गरेको छ। हेर्नुहोस् त, भाषा त बुझ्ने रहेछ नि त, यो दुई ठाउँमै बुझ्ने भाषा छ, हाम्रो बिचमा चाहिँ किन नबुझ्ने भाषा आएको हो, यही मैले बुझिनँ है। त्यस कारण त यो घटना बाहेक अरू ठाउँमा यसरी फेरि पवित्र आत्माको बप्तिस्मा भनेर यसरी जसरी पत्रुसले बोलेछ त्यस्तो कुराहरू बोलेको हामी पाउँदैनौँ।
अब यहाँनिर हेर्छौँ भने चाहिँ के छ भने पहिला पवित्र आत्माको बप्तिस्मा पाएका छ, त्यसपछि चाहिँ तल हामीले हेऱ्यौँ भने अब 48 हामीले चाहिँ पवित्र आत्मा यिनीहरूले पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुने कसले मनाइ गर्न सक्छ? अब बल्ल पानीको बप्तिस्मा भएको छ। फेरि यहाँनिर हेर्नुहोस् है, दुईटा कन्डिसन फरक छ। अगाडिको पेन्टिकोसको दिनमा हेर्नुहुन्छ भने पानीको बप्तिस्मा भइसकेपछि पवित्र आत्माको बप्तिस्मा भएको छ, तर यहाँ चाहिँ पहिला पवित्र आत्माको बप्तिस्मा भएको छ अनि त्यसपछि बल्ल पानीको बप्तिस्मा भएको छ। दुईवटा फरक कुरा छ। एउटै कुरा जान्नुपर्छ, पवित्र आत्माको बप्तिस्मा त्यो बेला हुन्छ जुन बेला हामीले येशू ख्रीष्टलाई ग्रहण र विश्वास गर्दछौँ, उति नै खेर पवित्र आत्माको बप्तिस्मा हुन्छ। यो कुरा निश्चित भयो नि त, होइन? यसमा अन्य भाषा बोल्नुपर्छ भन्ने छैन। यो त पवित्र आत्माको बप्तिस्मा भनेको त येशू ख्रीष्टको शरीरमा निर्माण हुनु अथवा जोडिने काम हो। जुन बेला हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, जुन बेला हामी उहाँलाई ग्रहण गर्छौँ, स्वीकार गर्छौँ, उति नै खेर हामी ख्रीष्टको शरीरमा जोडिन्छौँ। यो चाहिँ आत्माले गर्ने कार्य हो, यो आँखाले देखिने कार्य होइन, यो तपाईँ र मैले अनुभव गर्ने कुरा होइन। यसको फल त बिस्तारै फल्दै जान्छ, किनभने पवित्र आत्माको डिवेलिङ भन्ने कुरा हुन्छ, पवित्र आत्मा फिलिङ भन्ने कुरा हुन्छ, सिलिङ भन्ने कुराहरू हुन्छ है। अथवा पवित्र आत्मा हामीमा बास गर्ने कुरा हो, पवित्र आत्माको भरपुरको कुराहरू आउँदछ अनि पवित्र आत्माको छाप लगाउने कुरा आउँदछ। त्यसपछि कुराहरू हामीले जान्नु पर्दछ। तर पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ यो हो कि ख्रीष्टको है, यो सुरुमा छ नि, चाहे लोकल चर्च होस् चाहे युनिभर्सल, जुन आत्मिक, जुन हामी सबैजना युनिभर्सल संसारभरि रहेको हो, यो चर्च निर्माण भएको हो। र यो निर्माण गर्ने क्रममा अन्य जाति पनि निर्माण हुने मौका पायो, यहुदी त छँदै थियो। परमेश्वरलाई धन्यवाद भएको छ। अब यसले चाहिँ अब अन्तिम अन्तिमतिर हामी छौँ। अब यसले चाहिँ ख्रीष्टको शरीरमा जोडिनु भन्ने बुझाउँदछ, अथवा कलमी गर्नु अथवा निर्माण हुनु भन्ने कुरा बुझाउँछ, जुन चाहिँ स्पिरिचुअली अटोमेटिकली हुने कुरा हो। यो तपाईँ र मैले गर्ने काम होइन, यो पवित्र आत्माले गर्ने कार्य हो है, पवित्र आत्माले गर्ने कार्य हो। यसमा तपाईँ र मैले बोल्नु, बरबराउनु केही गर्नु पर्दैन। जुन बेला हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ उति नै खेर हामी ख्रीष्टको शरीरमा निर्माण हुन्छ। यो कुरालाई बताउँदछ, किनभने 1 कोरिन्थी 12:13 त्यही नै बताउँदछ, ख्रीष्टको शरीरमा बप्तिस्मा भनेको छ। एउटै पवित्र आत्मा एउटै शरीरमा भनेको छ है, बप्तिस्मा भनेको छ। त्यसको अर्थ हो ख्रीष्टको शरीरमा हामी निर्माण हुन्छौँ। हामीलाई कति बेला हामी विश्वास गर्ने बित्तिकै उति नै खेर पवित्र आत्माले हामीमा बप्तिस्मा हुन्छ भन्नुको नै ख्रीष्टमा हामी जोडिन्छौँ भनेको चाहिँ जुन बेला हामी ग्रहण र विश्वास गर्दछौँ उति नै खेर हुने कार्य हो यो। यसलाई धेरै समय लिने लाग्ने हुँदैन। अब अघि नै भने नि 35 वर्ष पुगेपछि 40 वर्ष सेवा गरेर चाहिँ बल्ल पवित्र आत्मा थाहा भएन, त्यो बिचमा त जोडिएकै रहेनछ त मरिने भयो त है। होइन प्रियहरू, जुन बेला तपाईँ र मैले विश्वास गरेँ उति नै अब को विश्वास छ, को चाहिँ साँचो विश्वास हो होइन, यो हामीले हेर्ने कुरा होइन। हामीले सबैलाई प्रेम गर्नुपर्छ, घृणा गर्नु न, त्यसले गलत गर्यो भने सपार्नुपर्छ, सुधार्नु पर्दछ। तर त्यसले त स्वर्ग जान पर्दैन, ल स्वर्ग जान लानै पर्छ भन्ने खालको जबरजस्ती नगर्नु। सिकाउने काम, सिक्ने काम, उठाउने काम हाम्रो काम हो, मुक्ति र उद्धारमा डोर्याउने काम हो। को व्यक्ति चाहिँ ख्रीष्टको शरीरमा जोडिएको छ, जोडिएको छैन भन्ने कुरा त यो त पर्सनल कुराबाट, उसले गर्ने दैनिकी जीवनबाट, उसमा आएको परिवर्तनबाट थाहा हुँदै जाने कुराहरू हो। तर 35-40 वर्षपछि आएर सेकेन्ड ब्लेसिङ कुरा गर्दै हो मैले त पवित्र आत्माको बप्तिस्मै भएको छैन भन्ने खालको कुरा नआउँछ। कसैले तपाईँलाई अब काहीँ कुनै कन्फरेन्समा पुग्नुभयो पवित्र आत्मा बप्तिस्मा पाएको छैन भन्यो भने नि हात उठाउनु भए पनि हुन्छ, नभए पनि हुन्छ, तर अगाडि गएर चाहिँ पवित्र आत्माको बप्तिस्मा थाप्नलाई टाउको लिएर नजानु होला है। हाम्रो मण्डलीले त्यो अभ्यास गर्दैन। जुन बेला विश्वास गर्यो त्यति नै हेर तपाईँको पवित्र आत्माको बप्तिस्मा, अर्थात् पवित्र आत्माको बप्तिस्मा भनेको ख्रीष्टको शरीरमा निर्माण हुनु। किनभने हामीले हेऱ्यौँ 1:5, 2 प्रेरितको है, यो प्रेरित 1:5, 2 अध्याय 10मा 10:44-48, अनि 11:15-16 र कोरिन्थी 1 कोरिन्थी 12:13 यो कुरालाई प्रष्ट पार्दछ। अब झुकिनु भएन। दोस्रो कुरो छ स्थानीय मण्डलीमा रहेर, अब हामीलाई स्थानीय मण्डलीमा रहेर परमेश्वरको सेवा गर्नको लागि प्रभावकारी, सशक्त बनाउने, सक्षम बनाउने काम पनि उहाँले गर्नुहुन्छ पवित्र आत्मा। त्यसको लागि चाहिँ विभिन्न वरदानहरू दिनुहुन्छ, बुझ्नुभयो नि, विभिन्न वरदानहरू दिनुहुन्छ। ख्रीष्टको शरीरमा निर्माण भएपछि विभिन्न वरदानहरू हुन्छ। अहिले हामीलाई भाषा आवश्यक छैन, भाषा सिकेर जाँदा हुन्छ, विभिन्न ठाउँमा सिकेर हामी जान सक्छौँ। त्यस कारणले गर्दाखेरि भाषा जहिले पनि बुझ्ने हुनुपर्छ है।
म के बोल्दैछु, कसो गर्दैछु भन्ने कुरो थाहा गर्नु पऱ्यो नि। आफ्नो दिमागलाई थाहा छैन के बोल्दैछु, कसो बोल्दैछु, जे जे मनमा आउँछ होइन, जे जे जता जता जिब्रो दौडिन्छ त्यतै त्यतै दौडेर हुँदैन। तपाईँले एक शब्द बुझेर प्रभु तपाईँलाई धन्यवाद भन्नुभयो भने, बुझेर भन्नुभयो भने त्यो परमेश्वरमा ग्रहण योग्य हुन्छ। किनभने तपाईँको हृदयले धन्यवाद दिएको हो नि त। किन भन्दा मलाई प्रभुले यो गर्नुभयो त्यस कारण म धन्यवाद दिएको। बुझ्ने भाषाबाट गर्नु त, आफूले बुझेर गर्नुहोस् त। म किन धन्यवाद दिँदैछु भन्ने कुरो थाहा हुनु पऱ्यो, म किन प्रार्थना गर्दैछु भन्ने कुरो थाहा हुनु पऱ्यो कि म किन प्रार्थना गर्दैछु, किन धन्यवाद दिँदैछु, के माग्दैछु, के बोल्दैछु, केही थाहै छैन भने चाहिँ त्यो त त्यसलाई त के भन्छ, अर्ध पागल भनिन्छ। अर्ध चेतना भएको व्यक्ति होइन, हामी पूर्ण चेतना भएका व्यक्ति हो। किनभने पवित्र आत्माले हामीलाई पूर्ण चेतना दिनुहुन्छ। आमेन। अर्ध बनाउनु है, पवित्र आत्मा हामीलाई सशक्त बनाउनुहुन्छ। दोस्रो कुरो छ, विश्वासीलाई ख्रीष्टको शरीरमा र संसारभरि रहेको सबै विश्वासीहरूलाई चाहिँ ख्रीष्टको शरीरमा एकताबद्ध गर्ने काम गर्नुहुन्छ पवित्र आत्माको बप्तिस्मा भन्नाले। अघि नै हामीले के फुक्का, के ग्रिक, के यहुदी भन्यो नि, सबै प्रकारको, त्यो सबै प्रकारको त्यहाँ आउँदछ। अर्को छ, हामी सबै विश्वासीहरू तपाईँ र म पर्सनली रूपमा येशू ख्रीष्टको शरीरमा अब निर्माण हुने मौका पाएका छौँ। यो हो पवित्र आत्माको बप्तिस्मा। रोमी 6:3 भन्दछ, किनभने त्यहाँ मृत्यु, चिहान र पुनरुत्थानसँग जोडिएको कुरा गरेछ। यसले चाहिँ के छ, पर्सनल सम्बन्धको कुरा छ, व्यक्तिगत सम्बन्ध चाहिँ ख्रीष्टसँग रहेको छ है भन्ने कुरालाई चाहिँ प्रमाणित गर्दछ। यो काम कसले गर्नुहुन्छ? पवित्र आत्माले नै गर्नुहुन्छ। एउटै बप्तिस्माको अभ्यासले चाहिँ हामीलाई प्रभुमा जोडिराख्ने काम गर्दछ र उत्साह दिने काम गर्दछ। एफिसी 4:5 र 6 तपाईँले यो घरमा पढ्नुहोला। यसको अर्थ हो हामी ख्रीष्टको शरीरमा परिणत, रूपान्तर हुँदै जाने हो र ख्रीष्टमा पूर्ण रूपमा निर्माण हुँदै गइन्छ। यो चाहिँ पवित्र आत्माले गर्ने कार्य हो। हामी ख्रीष्टको शरीरमा हामीलाई उहाँले कलमी गर्नुहुन्छ अथवा जोड्नुहुन्छ, त्यसपछि हामी त्यो शरीरमा पूर्ण रूपमा परिवर्तन हुँदै जान्छौँ, हुँदै जान्छौँ र हामीमा कमी कमजोरी भए तापनि त्यो हट्दै हट्दै जान्छ। किनभने हामी ख्रीष्टमा चाहिँ अब पवित्र आत्माद्वारा चाहिँ हामी चाहिँ भरिने अथवा पोषक तत्त्व चाहिँ हामीले लिँदै गइरहेको हुन्छ, जुन चाहिँ आत्मिकी रूपमा। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको बप्तिस्माको कुरा चाहिँ कुनै अनुभवसँग रहने कुरो होइन। यो त पवित्र आत्माले विश्वासीहरूको लागि गर्ने ख्रीष्टसँग जोड्ने कार्य हो। बुझ्दै हुनुहुन्छ? यो कुनै पनि विश्वासीको अनुभवसँग रहने कुरा होइन। यो चाहिँ पवित्र आत्माले ख्रीष्टसँग है विश्वासीहरूको लागि ख्रीष्टसँग जोडिदिने कार्य हो। आमेन। अरू पनि छ, जति धेरै हेऱ्यो उति हेरिराख्नु मन लाग्छ, तर यति बुझ्नुहोस्, पवित्र आत्माको बप्तिस्मा भनेको के हो? ख्रीष्टको शरीरमा जोडिनु हो। र ख्रीष्टको शरीरमा जोडिएपछि के छ, उहाँले स्थानीय मण्डलीमा रहेर हामीले विभिन्न सेवाहरू गर्नुपर्छ। त्यो सेवा गर्नको लागि सशक्त र सक्षम बनाउने कार्य गर्नुहुन्छ। आमेन। जसको लागि विभिन्न वरदानहरू पाउँदछौँ। यही नै हो पवित्र आत्माको बप्तिस्मा भनेको, अगाडि गएर टाउको थाप्ने होइन। 40 वर्षपछि बल्ल पवित्र आत्मा बप्तिस्मा भयो भन्ने होइन। पवित्र आत्माको बप्तिस्मा उति नै खेर हुन्छ जति बेला हामी विश्वास र ग्रहण गर्दछौँ ख्रीष्टलाई। अनि जब हामी विश्वास गर्छौँ, ग्रहण गर्छौँ, उति नै पवित्र आत्मा बप्तिस्मा हुन्छ। त्यसको अर्थ उति नै बेला हाम्रो जीवनमा चाहिँ अब अनन्त जीवन हुन्छ। अब अन्तिममा म लास्टमा एउटा अन्तिम एउटा कुरा भने सुन्दा हुन्छ, लेख्नु पर्दैन यो चाहिँ। जुन बेला आदमको बगैँचामा मानिसले पाप गर्यो, तीनवटा मृत्यु आयो, याद छ? एउटा शारीरिक मृत्यु, एउटा आत्मिकी मृत्यु, एउटा अनन्तको मृत्यु आयो। मृत्यु हामीलाई थाहा छ, मृत्यु भनेको के हो? परमेश्वरबाट छुटिनु हो, अस्तित्व हराउनु होइन। र अब पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, जब हाम्रो आत्मिकी मृत्यु छ नि, हामी जिउँदो लास भन्छौँ नि, जिउँदो लास भनेको चाहिँ के हो भने नि, हामी चाहिँ परमेश्वरको आत्माबाट विहीन भएका है, परमेश्वरबाट बिछोडिएको तडपिएको आत्मा लिएर हामी हिँडिरहेका हुन्छौँ। हामी मरेको आत्मा त्यो केजमा चरा राखेर त्यो मरेको चरा हुन्छ नि, हो त्यस्तै केज त छ, चरा पनि छ, तर मरेको चरा जस्तो हाम्रो आत्मा यसरी मरेको थियो। जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, पवित्र आत्माको बप्तिस्माले चाहिँ के गर्छ भने हामी भित्र रहेको त्यो केजमा रहेर मरिरहेको जुन चरा हुन्छ नि, त्यस्तै हाम्रो शरीरभित्र रहेको जुन आत्मा मरिरहेको थियो, पवित्र आत्माले जब त्यहाँ आएर टच गर्नुहुन्छ, त्यो हाम्रो मरेको आत्मालाई जीवित बनाउने काम हुनुहुन्छ। जब मरेको आत्मा जीवित हुन्छ, त्यो बेलामा चाहिँ उहाँले त्यो जीवित कसरी हुन्छ नि, पवित्र आत्माले हाम्रो मरेको आत्मालाई जीवित बनाएर ख्रीष्टको शरीरमा जोड्ने कार्य गर्नुहुन्छ। यो चाहिँ आत्मिकी कार्य हो, यो चाहिँ उहाँले गर्ने कार्य हो। यो कुरा बुझ्नु पर्यो प्रियहरू। अनि आज तपाईँहरू भन्नुहुन्छ हामी मरेको आत्मा लिएर होइन, हामी जीवित आत्मा लिएर होइन, किन पवित्र आत्माले हाम्रो मरेको आत्मालाई जीवित बनाउनु भएको छ। आमेन। अनि हामी ख्रीष्टमा छौँ, हामी मरेका होइन, हामी ख्रीष्टमा जीवित भएका छौँ।
यसरी हामी भन्न सक्छौँ। मानिसको कारण, मानिसको कोसिस, मानिसको बल बुद्धिले होइन, यो त उहाँले गर्ने कार्य हो। हामी धन्यवादी हुनुपर्छ। हामीमा घमण्ड आउनु हुँदैन, हामीमा के हुनु पर्छ, नम्र हुनुपर्दछ र अरूलाई पनि हामीले सहन गर्न सक्नुपर्दछ, अरूमाथि हामी चिठ्याउन सक्नुपर्दछ। सत्यले हामीलाई स्वतन्त्र गर्छ भन्ने कुरा यो हो, बुझ्नुभयो नि? सत्यले स्वतन्त्र गर्छ। अब स्वतन्त्र भयो नि त, नबुझ्यो भए त फेरि टाउको जहाँ जहाँ गयो त्यतै थाप्दै हिँडिन्थ्यो, बाँधेको बाँधे बाँधेको बाँधे हुन्छ नि होइन। त्यस कारण सत्यले स्वतन्त्र गर्छ भन्ने कुरा यो। आउनुहोस् प्रार्थना गरौँ।